त्यहाँदेखि जाँदैन राति।
के गर्छ गर्छ
तपाईँ चप्पल चप्पल आउनुपर्छ।
केमा आउँछ पक्षमा सङ्गीतले चाहिँ नि हामीलाई साथ दिइराखेको हुन्छ, साथीको रूपमा सङ्गीत चाहिँ आइराखेको हुन्छ। अब त्यस्तो ठुलो साहित्यकार केही पनि होइन म हुन चाहिँ, तर मलाई जहाँसम्म लाग्छ मान्छेको अभिव्यक्तिको सबैभन्दा ठुलो र सशक्त 4, 4, 5।
कति? त्यहाँदेखि जाँदैन राति।
के गर्छ गर्छ
तपाईँ चप्पल चप्पल आउनुपर्छ।
केमा आउँछ बेचामा? अझै कटुमा आउँ भनेको।
फुल्छ फुल्छ
खोइ।
फुल्छ आफै।
हुन्छ, हामी यतिखेर हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, म्युजिसियन हाम्रो आदरणीय दाईहरूको म तपाईँहरूमा परिचय गराउन चाहन्छु। र बेस गिटारमा हुनुहुन्छ आदरणीय दाई महेश तामाङज्यू हुनुहुन्छ, प्लिज। र यसै गरी हामी ताली बजाउँ है, किनभने आजको स्टेज उहाँहरूको अपुरो छ। विद्युत कार्की दाई हुनुहुन्छ, आदरणीय व्यक्तित्व दाई, हाम्रो आकाश हाम्रो अभिभावक हुनुहुन्छ। विद्युत कार्की दाई हुनुहुन्छ किबोर्डमा। यसै गरी विनय प्रधान दाई हुनुहुन्छ र विनय दाईलाई पनि हामी तपाईँहरूमा परिचय गराउन चाहन्छौँ, स्वागत सम्मान गर्न चाहन्छौँ आजको कार्यक्रममा। मित्र थापा मगर दाई हुनुहुन्छ, जसले हामीलाई त्यो हिमालमा पुऱ्याइसक्नु भएको छ, दर्शक वादक हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत सम्मान र परिचय गराउन चाहन्छौँ। यतिखेर प्याड ड्रममा हुनुहुन्छ गोविन्द श्रेष्ठ हुनुहुन्छ, गोविन्द दाईलाई पनि हामी परिचय गराउन चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। उहाँलाई हामी परिचय गराउन चाहन्छौँ। सौरभ दास हुनुहुन्छ र सौरभ दाई हामी अवश्य गिटारमा हुनुहुन्छ, उहाँलाई हामी परिचय गराउन चाहन्छौँ, स्वागत सम्मान गर्न चाहन्छौँ। र सन्तोष मगरजी हुनुहुन्छ, उहाँ रिदम गिटारमा हुनुहुन्छ, अहिले एकैछिनमा हामीसँग जोइन गर्नुहुन्छ उहाँले। र श्रीनाथ कार्कीज्यू हुनुहुन्छ र उहाँ लिड गिटारमा हुनुहुन्छ र एकैछिनपछि उहाँ जोइन गर्दै हुनुहुन्छ। उहाँको कला अहिले तपाईँले देख्नुहुन्छ, भाइ त्यहाँ बसिराख्नु भएको छ। र उमेर उहाँको काम उहाँको
दर्शकवृन्द, यति बेला कार्यक्रममा यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ।
र यसै गरी अब हामी विशेष समयमा हामी आएका छौँ र यो इन्स्ट्रुमेन्ट आइराख्नुहुन्छ है।
धरान सङ्गीत प्रतिष्ठान
र यसै गरी आज हाम्रो यस कार्यक्रममा धरान सङ्गीत प्रतिष्ठानका संरक्षक शासकको रूपमा कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छौँ।
सगौरव प्रस्तुति।
सञ्चालक समितिज्यूहरू हामी
दर्शकवृन्द, यति बेला उहाँलाई चाहिँ स्टेजमा निमन्त्रणा गरिराख्नु भएको छ, तर उहाँ चाहिँ जान मानिराख्नु भएको छैन। म सामान्य एउटा नागरिक जस्तै भएर बस्न चाहन्छु भनिराख्नु भएको छ।
र हाम्रो म्युजिसियन साथीहरूको नाममा सन्तोष मगरज्यू हुनुहुन्छ, रिदम गिटारमा हुनुहुन्छ, उहाँलाई पनि तपाईँहरूमाझ हामी परिचय गराउन चाहन्छौँ आज स्टेज।
र अब भने हामी ढिला नगरिकन आजको कार्यक्रममा धरान सङ्गीत प्रतिष्ठानका सम्पूर्ण टिमको परिचय स्टेजमा नै गराउन गइरहेका छौँ र जसमा हुनुहुन्छ धरान उपमहानगरपालिकाका नगर प्रमुख र उहाँ धरान सङ्गीत प्रतिष्ठानको सञ्चालक समितिको सदस्य पनि हुनुहुन्छ अर्क साम्पाङज्यू। उहाँलाई हामी जोरदार तालीको साथ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र यसै गरी हुनुहुन्छ हजुर यो सम्पूर्ण टिमलाई चाहिँ स्टेजमा नै परिचय गराउने कार्यक्रम रहेकोले एकचोटि जोरदार ताली हर्क साम्पाङज्यूको लागि। यसै गरी प्रमुख सल्लाहकार हुनुहुन्छ आदरणीय व्यक्तित्व वरिष्ठ गायक तथा सङ्गीतकार गुरुहरूको पनि महागुरु दीप श्रेष्ठज्यू। र यसै गरी धरान सङ्गीत प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ रमेश राईज्यू, उहाँलाई पनि यस कार्यक्रममा हामी सञ्चालक समितिहरूको परिचय यहाँमाझ गराइरहेका छौँ। र उपाध्यक्ष हुनुहुन्छ श्री हेम सुब्बाज्यू, उहाँलाई पनि स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हेम सुब्बाज्यूलाई थोरै ठाउँ छोडिदिनु होला मेरिनाज्यू, मितिनीज्यू छोडिदिनुहोस् थोरै। र यसै गरी हुनुहुन्छ सचिवमा उपाध्यक्ष हुनुहुन्छ दीपक दर्नाज्यू।
दीपक राणाजी हुनुहुन्छ। यसै गरी हुनुहुन्छ सचिव कृष्ण राजा श्रेष्ठज्यू र यसै गरी हुनुहुन्छ सहसचिव विनायक राईज्यू। यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ मेरी शाक्यज्यू र यसै गरी हुनुहुन्छ सदस्यमा नै अहिलेसम्म मसँग कार्यक्रम होस्ट गरेर आउनुहुने मेरो को-होस्ट, यसै गरी उहाँ गायक पनि हुनुहुन्छ प्रमोद। र यसै गरी आउनु कार्यक्रममा स्वागत मन्तव्य राखिदिनुका लागि धरान सङ्गीत प्रतिष्ठानका उपाध्यक्ष।
मलाई म कहीँ कतै हराए भने हराउने ठाउँ धेरै छ, आँखामा हराउँछु कहिले म, नसामा हराउँछु कहिले म, हराउँछु कहिले मायामा पनि, तर मायामै डराउँछु कहिले म, तर मायामै डराउँछु कहिले म कहीँ कतै हराए भने।
धन्यवाद यो समयको लागि। र आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण अग्रज बुद्धिजीवी व्यक्तित्व लगायत सम्पूर्णमा म राजेश परियारको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। मेरो परिचय भन्नुपर्दा मेरो नाम चाहिँ राजेश परियार, मेरो घर चाहिँ बडा क्षेत्र नगरपालिका वडा नम्बर 2 चतराबाट र म चाहिँ हिमालय इङ्ग्लिस बोर्डिङ स्कुलबाट कक्षा 7 मा अध्ययनरत छु। र मलाई यहाँसम्म ल्याइदिनु हुने मेरो गुरु विनायक सर र गोपाल सर, गोपाल कामत सर, दिपा मग्रान्ती दिदी सम्पूर्णलाई म यहाँ सम्झिँदै र आज मैले गीत गाउन लागेको गीत हजार आँखा हेर्ने र भक्तराज आचार्यज्यूलाई पनि म सम्झँदै यो गीत गाउन चाहन्छु। धन्यवाद।
लाग्यो तपाईँहरूलाई राजेश परियारको प्रस्तुति? एकदमै सुन्दर आवाजमा सबैजनालाई उहाँले भरपुर मनोरञ्जन दिइसक्नु भएको छ। र हेर्नु त, यति सानो मान्छेले यति सुन्दर प्रस्तुति गर्नुभएको देखेर जिल्ला ट्राफिक प्रहरी कार्यालयका इन्सपेक्टर सुभाष केसीज्यूले चाहिँ उहाँलाई नगद रु 1000 रुपियाँ दिँदै हुनुहुन्छ प्रोत्साहन स्वरूप। र राजेश, अझ धेरै प्रगति गर्नुहोला, तपाईँलाई हामी अझ योभन्दा धेरै उच्च स्थानमा देख्न पाऊँ। एकचोटि जोरदार ताली हाम्रो इन्सपेक्टर सरलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी राजेश, अब अझै राम्रो राम्रो गाउनुपर्छ पछि पनि ल। ओके, एकचोटि जोरदार ताली बजाइदिनु ल उहाँको लागि।
म हजुरहरूको समक्ष यो पुनः ताजा गर्नका लागि म ल्याएको छु। कृपया ध्यानपूर्वक गरेर सुनिदिनु होला है। पहिला नाता बोलाउने, इष्ट बोलाउने भन्ने उसमा म बजाउँदैछु। अनि पहिला, दोस्रो चाहिँ दोहोरो वार्ता, तेस्रोमा मिलन र चौथोमा बिछोड। त्यति चारवटा स्टेपमा म बजाउनेछु। इष्ट बोलाउने भएन, के भयो हजुर?
अर्को झिक्नुपर्ने भयो, यो अलि बजेन, अर्को झिक्दै हुनुहुन्छ उहाँले।
दोस्रो वार्ता। अब मिलन।
सांसद माननीय विजय राईज्यू, हामीसँग उपस्थित हुनुहुने जनप्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी ज्यूहरू, भूतपूर्व सैनिक गोर्खा भूतपूर्व सैनिक सङ्गठनका पदाधिकारी सदस्यज्यूहरू, साथै उपस्थित सम्पूर्ण म्युजिक लभर्स, सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै रमाइलो कार्यक्रम भइराखेको छ। अब यसमा मन्तव्य के भनिराख्नु र यति मिठो मिठो गीतहरू हामीले सुनिराखेका छौँ। मैले यति भन्न चाहन्छु कि जीवनको हरेक मोडमा सुख र दुःखका साथीको रूपमा चाहिँ सङ्गीत हुन्छ। सङ्गीत बिना हामी न कुनै किसिमको चाहिँ उत्सवको कल्पना गर्न सक्छौँ, न कुनै पीडा परिराखेको बेलामा चाहिँ होइन हाम्रो मनको भारी बिसाउने कुनै यस्तो एउटा चौतारी भेट्छौँ। त्यसले गर्दाखेरि सुखमा होस् या दुःखमा होस् है, जीवनको हरेक पक्षमा सङ्गीतले चाहिँ नि हामीलाई साथ दिइराखेको हुन्छ, साथीको रूपमा सङ्गीत चाहिँ आइराखेको हुन्छ। अब त्यस्तो ठुलो साहित्यकार केही पनि होइन म हुन चाहिँ, तर मलाई जहाँसम्म लाग्छ मान्छेको अभिव्यक्तिको सबैभन्दा ठुलो र सशक्त माध्यम भनेकै गीत हो। कुनै पनि कुरा हामीले चाहिँ नि भाषणमा भन्नु, लेखेर व्यक्त गर्नु भन्दा कवितामा छन्द मिलाएर भन्दाखेरि अलि रोचक सुनिन्छ। त्यसलाई अझै सङ्गीतमा तपाईँको चाहिँ संयोजन गरेर कलात्मक हिसाबले प्रस्तुत गरियो भने त्यसले अर्कै तपाईँको चाहिँ प्रभाव पार्छ। त्यसो भएको कारणले गर्दाखेरि मानव अभिव्यक्तिको सबैभन्दा प्रभावशाली, सबैभन्दा तपाईँको चाहिँ प्रभावकारी र सबैभन्दा सशक्त अभिव्यक्ति नै सङ्गीत हो।
म यहाँहरूलाई अलिकति राख्न चाहन्छु। धरान उपमहानगरपालिकामा मैले गीत के अरे तपाईँको चाहिँ चुनाव जित्नुको पछाडि मेरो गीत पनि हो है। कुनै पनि कुरालाई मैले गीतद्वारा व्यक्त गर्न चाहिँ नि मन पराउँछु र गर्न खोज्छु। त्यसले गर्दाखेरि ती गीतहरूले गर्दाखेरि पनि तपाईँको चाहिँ नि मैले भन्न खोजेको भाषणमा 3 घन्टा लगाएर भन्न खोजेको कुरा चाहिँ 2 मिनटको गीतमा त्यसलाई चाहिँ सङ्गीतमा संयोजन गरेर व्यक्त गर्दाखेरि मान्छेले चाहिँ त्यसलाई बुझेको जस्तो मलाई चाहिँ महसुस हुन्छ। यसो भएको कारणले गर्दाखेरि यो सङ्गीतको महत्त्व अत्यन्तै धेरै छ। अब यो सङ्गीत भन्ने बित्तिकै धरानको सङ्गीतको क्षेत्र भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ धरानमा जन्मिनुभएका र धरानबाट चाहिँ राष्ट्रिय स्तरमा ख्याति कमाइराख्नुभएका कलाकारहरूलाई सम्झनै पर्छ। हाम्रो अघिल्तिर चाहिँ आदरणीय हाम्रो दाजु दीप श्रेष्ठज्यू आउनुभएको छ, उहाँलाई हामीले स्वागत गर्न चाहन्छौँ धरान उपमहानगरपालिकाको नगर प्रमुखको तर्फबाट, साथै चाहिँ यो धरान सङ्गीत प्रतिष्ठानको संरक्षकको हैसियतबाट उहाँलाई हार्दिक तपाईँको चाहिँ स्वागत छ। यो प्रतिष्ठानको सल्लाहकार पनि हुनुहुन्छ उहाँ, उहाँको लागि एकचोटि ताली बजाउँ होला हामीले। उहाँले चाहिँ धरानको नाम राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उँचो बनाउनु भएको छ। त्यसै गरी चाहिँ नि मेरो पछिल्तिर अहिले बसेर मजा मजाको चाहिँ नि होइन सङ्गीत दिइराख्नुहुने वाद्यवादक हाम्रो सरहरूलाई पनि धन्यवाद छ। हाम्रो 2 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि धन्यवाद छ, उता बिजी हुनुहुन्छ है, यता आउनुहोस् न, यता आउनुहोस्, ए अध्यक्षज्यू यता आउनुहोस् न। मेरो चाहिँ अलिक ठेट खालको शैली हुन्छ है। उहाँ के अरे कहिले कहिले हामी कार्यपालिकामा गन्ठाङ गुन्ठुङ गर्छौँ होइन, तर आजदेखि कुरा मिलिसकेको छ, खुसीको कुरा। तर जति नै जे नै गए पनि सङ्गीत मन पराउने वडा अध्यक्ष उहाँ, म पनि सङ्गीत मन पराउने मेयर, त्यो कुराले चाहिँ हामीलाई फेरि एक ठाउँमा ल्याइहाल्छ। र उहाँले चाहिँ यो सङ्गीत प्रतिष्ठानको उन्नयन होस्, प्रगति होस् भन्न खातिर अहोरात्र सोचिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ। उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु नगर प्रमुख हैसियतबाट। र तपाईँको चाहिँ नि उहाँले यो सङ्गीत प्रतिष्ठानलाई एउटा यसको आफ्नै भवन होस्, यसले चाहिँ विभिन्न खालका चाहिँ नि होइन हाम्रा भाइ बहिनीहरूलाई, धरानका भाइ बहिनीहरूलाई चाहिँ विभिन्न खालका वाद्यवादनदेखि लिएर गायकीमादेखि लिएर हरेक खालका चाहिँ प्रशिक्षणहरू दिन सकौँ भनेर चाहिँ उहाँले जहिले पनि यो विषयमा अत्यन्तै गहिरो चासोका साथ म कहाँ आएर सल्लाहहरू पनि दिनुहुन्छ र त्यो खालकोमा हामी छौँ र चाहिँ नि कामना गरौँ छिट्टै नै सङ्गीत प्रतिष्ठानको एउटा आफ्नै होइन कम्पाउन्ड पनि होस्, होइन एउटा भवन पनि होस्, कम्पाउन्ड मात्रै भएर भएन, भवन पनि होस्, त्यो फेरि भवन मात्रै भएर भएन, त्यहाँनिर चाहिँ विभिन्न खालका कार्यक्रमहरू गर्न सकेको त्यो क्षमता पनि हाम्रो विकास भएको होस्, म त्यो कामना गर्न चाहन्छु। र यस प्रतिष्ठानमा आबद्ध सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि चाहिँ नि म धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम आयोजना गरेर यहाँ मनोरञ्जन दिइराख्नु भएको छ, यसका लागि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र गीत सङ्गीतलाई माया गर्नुहोला, सबैजनालाई त्यो भन्न चाहन्छु। हाम्रा चाहिँ नि पर परबाट हामीलाई सुनिराख्नु भएको, हेरिराख्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै र यो कार्यक्रमको भव्य सफलताको सफल भइसकेकै छ होइन, भव्य सफलताको कामना गर्दै र आगामी दिनहरूमा पनि प्रतिष्ठानले प्रतियोगिताहरू पनि आयोजना गर्न सकोस् भन्ने कामना पनि गर्न चाहन्छु। र कामना मात्रै गरेर पनि भएन, बजेटले पनि सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसपालि चाहिँ मैले नै एउटा प्रस्ताव गर्दैछु कि धरान सङ्गीत प्रतिष्ठानलाई चाहिँ केही बजेट छुटाउनुपर्छ भन्ने कुरा छ र त्यो पक्कै पनि अनुमोदन भइ नै हाल्छ र आगामी दिनहरूमा चाहिँ अलिकति व्यवस्थित तरिकाले यो कार्यक्रमलाई हामीले आयोजना गर्ने प्रतिबद्धता जाहेर गर्दै मेरो शुभकामना मन्तव्य यहीँ राख्दछु। धन्यवाद, नमस्कार सबैको जय होस्।
धन्यवाद। सङ्गीत प्रतिष्ठानका संरक्षक हाम्रो अभिभावक र उहाँले सङ्गीतको माध्यमदेखि नै मैले चुनाव जितेको पनि भन्नुभयो। सुन्नुभयो तपाईँहरूले? हेर्नुहोस् त, सङ्गीत यस्तो माध्यम हो, उहाँले 1 घन्टा बोल्नुहुने उहाँको त्यो भाषण भन्दा 2 मिनटको उहाँको त्यो ट्युनिङमा त्यो शक्ति थियो। हेर्नुहोस् है, त्यही भएर यो सङ्गीतको शक्तिको एउटा कलाकारको त्यो वर्णन मैले सुनेको थिइनँ, तर उहाँको त्यो गीतलाई लिएर यति धेरै चर्चा, म्युजिकको शक्तिको विषयमा छलफल भविष्यमा त्यो योजनामा हामी सबैजना हुनेछौँ, त्यो धरानले पाउनेछ त्यो योजना। र thank you so much.